हजुरहरू सबैलाई फेरि पनि येशू प्रभुका नाममा जय मसीह। हामीले रोमीको पुस्तक च्याप्टर 10 को 8, 9 अनि 10 हरू हेर्दै जाँदै थियौँ आजभन्दा केही दिन अगाडि। तर आज मलाई यसबारेमा केही कुराहरू भन्न मन लाग्यो र आशा गर्छु तपाईँहरूले यो कुरालाई टिप्नुहुन्छ भनिकन। हामी रोमीको पुस्तक च्याप्टर 10 मा हामी पुग्दै गर्दा हामी त्यहाँ अनन्त जीवन, आत्मा के हो भन्ने बारेहरूमा कहीँ न कहीँ यो शिक्षाहरू हामी मण्डलीलाई दिइरहेको हामी थाहा पाउँदछौँ। हामीले त्यहाँबाट के कुराहरूलाई विशेष याद गऱ्यौँ भने हामी हाम्रो जोसहरू, हाम्रो जुन सङ्गतिहरू छ, हामीले जुन चाहिँ प्रभुको नाममा कामहरू गरिरहेका छौँ भनिकन हामीले भनिरहेका छौँ, त्यस बारेमा एउटा महत्त्वपूर्ण कुरा चाहिँ हामीले त्यहाँबाट लिन सक्छौँ र साह्रै राम्रो कुराहरू छ। एउटा विशेष पोइन्टलाई म तपाईँहरूको अगाडि राख्दछु। हामीलाई त्यहाँ प्रभुको दासले भन्नुभएको छ कि तिमीहरूसँग जोस त छ, साह्रै सिरियस जोस छ, भयङ्कर जोस छ, तर समझ अनुसारको जोस छैन भनिकन भनिएको छ। प्रिय हो, हामीले बुझ्न पर्ने यहाँ के छ भने नि, समझ अनुसारको जोस हुनु जरुरी छ। हाम्रो समझ के हो? ख्रिस्टबाट आएको। हाम्रो बुद्धि के हो? ख्रिस्टबाट आएको। हाम्रो ज्ञान के हो? ख्रिस्टबाट आएको। हाम्रो जीवन के हो? ख्रिस्टबाट आएको। हाम्रो सबै कुछ ख्रिस्टबाट आएको छ भने हाम्रो समझ शक्ति प्रदान गर्नुहुने परमेश्वर हुनुहुन्छ भनिकन हामीलाई वचनले बताउँदछ। हाम्रो समझ शक्तिहरू पनि परमेश्वरबाट आएको छ। खासमा हाम्रो जोस पनि परमेश्वरकोबाट आएको छ। परमेश्वरको जोसको आत्माले मलाई यो गर्न लगाउँछ भनिकन हामीले देख्दछौँ। वचनमा हामीलाई सिकाउनु भएको छ र हाम्रो सबै कुछ चाहिँ उहाँकोबाट हो, त्यो त हामीलाई थाहा छ। तर बिचमा गएका हामीले बिर्सन्दछौँ। त्यसैले गर्दा जोस चाहिँ छ तर समझ शक्ति अनुसारको छैन भनेको छ। हामीले के गर्नुपर्ने भने नि प्रिय, हामीले जुन कामहरू गर्छौँ नि सबै कुरामा जोस त चाहिन्छ नै, तर परमेश्वरतर्फको समझ शक्ति चाहिनेछ, त्यो ज्ञान चाहिनेछ, त्यो बुद्धि चाहिनेछ। नत्र भने चाहिँ प्रिय हाम्रो काम चाहिँ जोस चाहिँ मात्रै भयो भने के हुन्छ भने नि, त्यसको ड्रब्याक चाहिँ त्यो चाहिँ कस्तो हुन्छ भने अतरङ्गी सङ्गति हुन्छ। तपाईँ जान्नुहुन्छ नि अतरङ्गी सेवकाई। अतरङ्गी सेवकाई मतलब कुनै पनि आराधनाको समयमा अतरङ्गी आराधना, कुनै पनि वचनको कार्यक्रममा हामी अतरङ्गी वचन सेयरिङ भइरहेको हामीले धेरै यस्ता कुरा देखेका छौँ। चाहिएको भन्दा कुनै पनि कुरा बेसी हुनु त्यो एटमोस्फियर, त्यो माहौललाई बिगार्ने हो। भाँडामा जति जाइन्छ त्यति नै चाहिँ हुनुपर्ने हो। र परमेश्वरको वचनले हामीले सिकाउँदछ, हामीले गर्दै गरेको आराधनाहरू पनि, हामीले गर्दै गरेको प्रशंसा पनि परमेश्वर रमाउनु भएको हुनुपर्छ अनि मानिसहरू साँच्ची नै रमाएको हुनुपर्ने हुन्छ र अतरङ्गी हुनु हुँदैन भन्ने कुरा हामीले त्यहाँबाट एउटा सोबर माइन्डेड अनि सोबर एउटा प्रोग्राम, हाम्रो सोबर सङ्गति हुन जरुरी छ। तर कहिलेकाहीँ हामी जब समझ शक्ति बिनाको, समझ अनुसारको हाम्रो रोमीको पुस्तक च्याप्टर 10 को 8, 9, 10, 11 भने जस्तै जब हुँदैन भने चाहिँ अतरङ्गी सेवकाई भएर जान्छ, अतरङ्गी आराधना भएर जान्छ, अतरङ्गी बेसमझको भने जस्तो नि, नसुहाउँदो, असुहाउँदिलो, अप्ठ्यारो। आराधनामा पस्दै गर्दा हामीलाई अप्ठ्यारो लाग्नु भएन। हामीले वचन सुन्दै गर्दा हामी अतरङ्गी लाग्नु भएन। माथि पुलपिटमा उभिकन वक्ताले जब वचन बोल्दै जान्छ भने हामी तल बसेर शरम अप्ठ्यारो होइन त प्रेमले भरिपूर्ण भएको वचन हुनुपर्छ भन्दछ। तर हामी के हुन्छ भने वचन हो, वचनले काट्छ, काटछाट गर्छ होइन नि। त्यो काटछाट त यस्तो गर्छ, त्यो प्रकारले त घोचिकन त्यो मान्छे त्यहाँको मण्डली आउनु अप्ठ्यारो हुन्छ। कुनै मानिसले पाप गरिकन मण्डली आउँदैछ भने भवनमा आएर बस्दै गर्दाखेरि वचन सुन्दै गर्दा उसको भवनमा, उसको हृदयमा आनन्द, आशा जाग्नु पर्यो। ठिकै रहेछ नि त, मैले जे गरेँ भइगयो, अबदेखि गर्दिनँ, मेरो त अझै आशा रहेछ, म त माफ रहेछ त। तर त्यो चाहिँ हामी वचनमा नदिएर चाहिँ हामीले घोच्ने काम गर्यौँ भने चाहिँ वचनले छाटकाट गर्यो भनिँदैन। किनकि छाटकाट गरेपछि कुनै पनि रुख पालुवा नयाँ पालुवा आउँछ, त्यसले धेरै फल फलाउँछ। तर यो खालको छाटकाटले चाहिँ त्यो मान्छे मण्डलीमा आउनै छोड्छ नि त। त्यसै कारण प्रिय, हामीले वचनको इन्टरप्रिटेसन चाहिँ उल्टा नगरौँ। हामी वचनले के भन्दैछ, हामी आफ्नो मनको कुराहरू नभनिरहँ, राम्रो होइन। तपाईँलाई मजा लाग्छ भयङ्कर भन्यो भन्ला, परमेश्वरलाई मन परेको छैन। तपाईँ आफैले रमाउनुहोस् त्यसमा, हामी कोही रमाएको हुँदैन। किनभने तपाईँको वचनले त मलमपट्टि गर्नुभन्दा बेसी त्यसलाई अझै गाडे घाउ बनायो, सडायो घाउलाई।
त्यसैले गर्दाखेरि परमेश्वरको वचनले आज भन्नुहुँदैछ, समझ अनुसारको काम होस्, हाम्रो प्रचार होस्, समझ अनुसारको होस्, अतरङ्गी नहोस्। प्रचारमा सुसमाचार प्रचार अतरङ्गी नहोस्, हाम्रो आराधना अतरङ्गी नहोस्, जीवन अतरङ्गी नहोस्, हाम्रो बोलाइ हिँडाइ चाल सबै कुरा, हाम्रो प्रार्थनाहरू अतरङ्गी हुन्छ। कहिलेकाहीँ चाहिएको बेसी उल्टाफुल्टा बोलिकन अतरङ्गी नहोस्। परमेश्वरले तपाईँ हामीले आज अतरङ्गी हुनबाट, नचाहिँदो हुनबाट हटाइकन सोबर माइन्डेड एकदमै, जुन वचनले भन्दछ समय अनुकूल आदरणीय, त्यसैमा लागिरहनु पर्ने, त्यसमा लागिरह, असर मनभावी हाम्रो सबै एक्सन त्यस्तो हुन सकेको होस्। परमेश्वर तपाईँ हामी सबैलाई धेरै धेरै आशिष दिउन्। Praise the Lord.